नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। अनुसन्धानकर्ता प्रहरी र सरकारी वकिलको दोस्रो राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। साझा दृष्टिकोण विकास गर्न तथा नयाँ कानुनको कार्यान्वयन गर्नका लागि सम्मेलनको आयोजना। नेकपा र राजपा नेपाल बीच दुई बुँदे सहमति। राजपा नेपालका अध्यक्ष महतो भन्नुहुन्छ, सहमतिले 2 नम्बर प्रदेश सरकारमा कुनै असर पर्दैन। मुलुकमा 3 तहको सरकार हुँदा अधिकार बाँडफाँडमा अन्यलता, स्थानीय तहले पनि जिम्मेवार र सतर्क भएर आफ्नो काम गर्नुपर्ने सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको जिकिर। पश्चिमी वायुको प्रभावले शनिबार पनि देशैभर आंशिकदेखि सामान्य बदली, उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात। र शहीद स्मारक डिभिजन लिग फुटबलमा सङ्कटा क्लबको पहिलो जित। अब नाइस न्युज अपडेट विस्तारमा। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षका 4 महिनामा नेपालको निर्यात व्यापार सन्तोषजनक रहेको उल्लेख गरेको छ। यस अवधिमा कुल वस्तु निर्यात 23.09% वृद्धि भई रु 36 अर्ब 28 करोड पुगेको छ भने अघिल्लो वर्षको सोही अवधिमा निर्यात 11% वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारततर्फ 45.06% वृद्धि भएको छ।
चीन तथा अन्य मुलुकतर्फ भने निर्यात घटेको छ। गत वर्षको यसै अवधिको तुलनामा चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म चीनतर्फ 6% र अन्य मुलुकतर्फ 4.7%ले निर्यातमा कमी आएको हो। भारततर्फ नेपालको तेल, अलैँची, धागो, पोलिस्टर तथा अन्य जुटका सामान, आयुर्वेदिक औषधि लगायतका वस्तुको निर्यात बढेको छ भने जस्ता पाता, तार, तयारी पोसाक, जुस लगायतका वस्तुको निर्यात घटेको छ। राष्ट्र बैंकको आर्थिक वर्ष 2076-77 का 4 महिनाको वित्तीय संस्था अनुसार कुल वस्तु आयात 6.9%ले घटेर रु 4 खर्ब 50 अर्ब 30 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस प्रकारको आयात 35.08%ले बढेको थियो। अन्य मुलुकबाट 10.09%ले घटेको छ भने चीनतर्फ भने 12.08%ले बढेको छ। आयाततर्फ कच्चा पाम तेल, अन्य मेसिनरी तथा पाटपूर्जा, हटरोल सिट, विद्युतीय उपकरण, विद्युतीय सामान लगायतका वस्तुको आयात बढेको छ भने एमएस बिलेट, पेट्रोलियम पदार्थ, सुन, हवाईजहाज तथा पाटपूर्जा, सिमेन्ट लगायतका वस्तुको आयात घटेको छ। त्यसैगरी आर्थिक वर्ष 2076-77 को 4 महिनासम्ममा कुल वस्तु व्यापार घाटा 8.9%ले सङ्कुचन भई रु 4 खर्ब 14 अर्ब 2 करोड रहेको छ। गत वर्षको सोही अवधिमा व्यापार घाटा 37.08%ले वृद्धि भएको थियो।
अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको दोस्रो राष्ट्रिय सम्मेलन शनिबार पनि काठमाडौँमा जारी रहेको छ।
महान्यायाधिवक्ता कार्यालय र प्रहरी प्रधान कार्यालयको संयुक्त आयोजनामा शुक्रबारबाट सुरु सम्मेलनमा शनिबार समूहगत छलफल भएको हो। अनुसन्धानकर्ता र अभियोजनकर्ताहरू एकै ठाउँमा भेला भई अपराध अनुसन्धान र अभियोजनको विद्यमान अवस्थाको समीक्षा गरी सुधारका लागि साझा दृष्टिकोण विकास गर्न तथा नयाँ कानुनको प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि सम्मेलनको आयोजना गरिएको हो। मुलुकी अपराध संहिता कार्यान्वयनको अवस्था र सुधारका क्षेत्रहरू, मुलुकी फौजदारी कार्यविधि संहिताको कार्यान्वयनको अवस्था र सुधारका क्षेत्रहरू, अपराध अनुसन्धान तथा नियन्त्रण कार्ययोजना कार्यान्वयनको अवस्था र सुधारका प्राथमिकताहरू, सरकारवादी मुद्दाको प्रभावकारिताको महान्यायाधिवक्ताको कार्यालयबाट गरिएका प्रयासहरूका बारेमा पनि समूहगत रूपमा छलफल भएको आयोजकले जनाएको छ। सम्मेलनमा सरकारवादी फौजदारी मुद्दाको अनुसन्धानकर्ता, नेपाल प्रहरी अनुसन्धान अधिकृतहरू, अभियोजनकर्ता, सरकारी वकिलहरू, विधि विज्ञान विज्ञ समेतका सरोकारवाला निकायका प्रतिनिधिहरू तथा महान्यायाधिवक्ताको कार्यालय र प्रहरी प्रधान कार्यालयबाट तोकिएका अन्य प्रतिनिधिहरूको सहभागिता रहेको छ। सम्मेलन आइतबारसम्म चल्नेछ।
सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले मुलुकमा 3 तहको सरकार हुँदा अधिकार बाँडफाँडमा अन्यलता देखिएको बताउनु भएको छ।
नागरिक एकता समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले केन्द्र तहबाट निर्माण भएको ऐन कानून स्थानीय तहले नमान्ने र स्थानीय तहले अधिकार प्रयोग गर्दा केन्द्र तहको ऐन मिचिएको अवस्था आएको बताउनुभयो। उहाँले भवन निर्माणका लागि केन्द्र सरकारले बनाएका नियम स्थानीय सरकारले अटेर गरेको गुनासो पनि गर्नुभयो। नियम मिचेर बनाइएको भवनले अव्यवस्थित सहर निर्माण हुने देखिएको उहाँको भनाइ छ। मन्त्री राईले स्थानीय तह पनि जिम्मेवार र सतर्क भएर आफ्नो काम गर्नुपर्ने जिकिर गर्नुभयो।
राज्यले कानुन बनाउँछ, स्थानीय तहले भन्छ हामी पनि सरकार हौँ, अर्कोले भन्छ हामी पनि सरकार हौँ, तिमी मात्रै सरकार हो। र जे मन लाग्ने हामी यहीँ बसेका तल बसेका साथीहरू के हुन्छ भने होइन यो 3 आनामा 13 तल्ला बनाइदियो भने हुन्थ्यो, 13 तल्लाको भाडा हुन्थ्यो, त्यो चाहे रेजिडेन्सियल होस् चाहे त्यो कमर्सियल होस्। तर भोलि हामी यो नियम मिचेर यो कानुन मिचेर गर्दैछौँ भने हामी आफ्नो सन्ततिले के दिन गइरहेछौँ, कस्तो अवस्थित सहर निर्माण गर्न गइरहेछौँ भने हामी परिकल्पना गर्न सक्दैनौँ। तसर्थ मैले शहरी विकास मन्त्रीको हैसियतले, एउटा चाहिँ नेपाल सरकारको मन्त्रीको हैसियतले के भन्न चाहन्छु भने आफ्नो भविष्य कस्तो हामी कोर्दैछौँ। स्थानीय तह नै प्रदेश होइन, सङ्घ होइन, हामी पनि त्यति नै जिम्मेवार हुनुपर्छ, सचेत हुनुपर्छ कि त्यति मात्रै गाली गर्ने यो सरकार त भाग मारा, यो त फलाना मारा, यो त काम गर्यो भने फलाना, यो चाहिँ बाटो किन काट्यो, हामी चाहिँ यो पैदल काट्ने बाटो हो कि होइन हामी काटिदिने, अरूलाई रोकिदिने, चाहिँ त्यो अरूलाई उपदेश दिने, तर आफू हामी के गर्छौँ भनेर चाहिँ नसिक्ने।
कार्यक्रममा समाजले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरेको थियो।
राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले नेकपा र राजपा नेपालबीच हालै भएको दुई बुँदे सहमतिले 2 नम्बर प्रदेशको सरकारमा कुनै असर नपर्ने स्पष्ट पार्नु भएको छ।
महतोले उक्त समितिलाई लिएर संघीय सरकारमा आफूहरूको सहभागिता र 2 नम्बर प्रदेशको सरकारमा असर नपर्ने भनेर गरिएको अड्कलबाजीमा कुनै सत्यता नभएको बताउनुभयो। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै संयोजक महतोले नेकपा र राजपा बीचको दुई बुँदे सहमतिले प्रदेश नम्बर 2 को राष्ट्रिय सभाको निर्वाचनमा दुवै पार्टीको दुई दुई सिट सुरक्षित र दुई पार्टीबीच संवाद जारी राख्ने स्पष्ट पारेको बताउनुभयो। उहाँले पछिल्लो दुई बुँदे सहमतिले नेकपासँगको आफ्नो पार्टी संवादहीनताको अवस्थाको भने अन्त्य भएको स्पष्ट पार्नुभयो। राष्ट्रिय सभाको निर्वाचनको लागि नेकपासँग दुई बुँदे सहमति गर्नुअघि राजपा, समाजवादी पार्टी र नेपाली काङ्ग्रेस बीचको गठबन्धनलाई नै अघि बढाउने उद्देश्यले आफूले समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग कुरा गरेको भए पनि यादवले अस्वीकार गरेको बताउनुभयो।
त्यो सम्झौताले आगामी दिनमा देशको समसामयिक राजनीति, पार्टीले उठाएका माग मुद्दा सम्बन्धमा, जनताका जनसरोकारका विषयमा लगायतका विषयहरूमा राष्ट्रिय जनता पार्टी नेपाल र सरकारसँग संवाद, जुन संवाद समर्थन फिर्ता लिइसकेपछि रोकिएको थियो, त्यो संवाद पुनः प्रारम्भ चाहिँ हुनेछ। यो दुईवटा काम यो सम्झौताले गर्नेछ। त्यसबाहेक यो सम्झौताले अरू केही काम गर्नेवाला छैन। विभिन्न प्रकारका अड्कलबाजीहरू जुन लगाइएको हो त्यो सबै अड्कलबाजी निराधार हो, गलत हो, असत्य हो। यो दुईवटा कामपछि जे जे परिणाम आउँछ त्यो अनुसार काम हुने होला, तर सम्झौता आफैमा यो दुईवटा काम मात्रै गर्छ। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवजीसँग गठबन्धनको सन्दर्भमा मैले स्वयं कुरा गरेको थिएँ। हामी पहिले जस्तै तीनवटा पार्टीको बीचमा गठबन्धन गरेर जुन रिक्त भएको हाम्रा सिटहरू छन् त्यो सिटलाई जोगाउनु पर्छ। हामी तिनटै पार्टी मिल्यो भने बहुमत पुग्छ र चारवटा सिट हामी जोगाउन सक्छौँ।
भनेर मैले प्रस्ताव गठबन्धनको लागि काङ्ग्रेस, समाजवादी र राजपा बीचको पुरानो गठबन्धनलाई फेरि यो निर्वाचनमा पनि अगाडि बढाउने हो कि भनेर प्रस्ताव राख्दाखेरि समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवजीले काङ्ग्रेससँग सम्झौता गर्नु हुँदैन, काङ्ग्रेससँग सम्झौता गरिँदैन र त्यो चाहिँ हाम्रो झन् एउटा अर्को सिट पनि थप हुनेवाला छ जस्ता कुराहरू उहाँले गर्नुभयो। संविधानले सहमुख एउटा पार्टीको छ भने के अरे उपसहमुख अर्को पार्टी र अर्को लिङ्गको चाहिँ हुनुपर्छ भने संवैधानिक व्यवस्था हो। नेपाल कम्युनिस्ट पार्टीले सहमुख लिएको अवस्थामा उपसहमुख चाहिँ अर्को पार्टीलाई दिनुपर्छ र अर्को लिङ्ग चाहिँ हुनुपर्छ भने संवैधानिक व्यवस्थाको तहत त्यो सिट प्रतिपक्षलाई अर्को पार्टीलाई जाने स्वाभाविकै हो र त्यो हुँदाखेरि त्यो हामीलाई पनि के अरे त्यो सिट आउन सक्छ। त्यो उपसभामुखको सिट नेपाल कम्युनिस्ट पार्टीले कसैलाई पनि दिन सक्छ र राजपा नेपाललाई पनि दिन सक्छ। त्यसैले कहाँ समझदारी हुन्छ, कसले पाउने हो, जसले पाउने उसले पाउने हो, त्यो अधिकारको कुरा होइन, त्यो चाहिँ समझदारीको कुरा हो।
फरक प्रसङ्गमा उहाँले राजपा र समाजवादी पार्टी बीचको एकताको ढोका खुल्लै रहेको पनि बताउनुभयो। महत्व सीमा विवादको समाधान कूटनीतिक माध्यमबाट खोजिनुपर्ने कुरा दोहोर्याउँदै सडकमा नारा लगाएर समस्याको समाधान नहुने जिकिर गर्नुभयो। उहाँले पार्टीको महाधिवेशनका लागि आफूहरू तयारीमा जुटेको पनि जानकारी दिनुभयो।
पश्चिमी वायुको प्रभावले शनिबार देशैभर आंशिकदेखि सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात र पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
महाशाखाले शनिबार एक बुलेटिन जारी गर्दै पश्चिमी वायुको प्रभावले देशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात र वर्षा हुने सम्भावना रहेकाले तापक्रममा गिरावट आई चिसो बढ्ने सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै मौसमविदका अनुसार तराईमा बाक्लो हुस्सु र कुहिरो लागेका कारण चिसो बढेको छ। चिसोले तराईको जनजीवन कष्टकर बनेको छ। हाल देशका मध्य तथा पूर्वी तराईका अधिकांश स्थानमा हुस्सु कुहिरो लागेको छ। पश्चिमी भूभाग लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रही पश्चिमी भेगका उच्च पहाडी हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात र पश्चिमी पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको औल्याइएको छ। आइतबार देशका पूर्वी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। सोमबार देशका पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको जनाइएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7.0 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज धनगढीको न्यूनतम तापक्रम माइनसमा झरेको छ।
नाइस न्युज अपडेटमा अब पालो विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। बुटोल उपमहानगरपालिकाले बुटोललाई बेसहारा सडक मानव मुक्त उपमहानगर घोषणा गरेको छ।
सडक पेटी र सार्वजनिक स्थलहरूमा रहेका सहयोगापेक्षी वृद्ध वृद्धा, मनोरोगी, महिला तथा बालबालिकाले सडकमा जीवन बिताउनु नपरोस् भन्ने उद्देश्यले बुटवल उपमहानगरले शनिबार नगरलाई बेसहारा सडक मानवमुक्त उपमहानगर घोषणा गरेको हो। बुटवल बहुमुखी क्याम्पसबाट विभिन्न झाँकीसहित सुरु भएको र्याली ट्राफिक चोक पुष्पलाल पार्क हुँदै बुटवल उपमहानगरपालिकाको प्राङ्गणमा पुगी सभामा परिणत भएको थियो। र्यालीमा विभिन्न जात जाति र संस्कृति झल्कने गरी प्रदर्शन गरिएको थियो। बुटवल उपमहानगरपालिका सामाजिक विकास मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा मानव सेवा आश्रमको संयुक्त पहलमा कार्यक्रम सम्पन्न भएको हो। सो अवसरमा बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले सबै मिलेर अभियान सफल बनाउन आग्रह गर्नुभयो। हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई मौलिक अधिकारको रूपमा कार्यान्वयन गर्ने चरणमा उपमहानगरलाई सहयोगापेक्षी बेसहारा सडक मानवमुक्त उपमहानगर घोषणा गरिएको सुवेदीले बताउनुभयो।
बुटवल उपमहानगरवासी हाम्रो नगरको सडक पेटी एवं सार्वजनिक स्थलमा एउटा मानवोचित जीवन जिउनका लागि मेरो राज्यले मलाई उचित वातावरण दिन्छ भन्ने कुराको विश्वास स्थापित गर्नका लागि आज बुटोल उपमहानगरपालिका प्रदेश सहित र अब आउनेहरूलाई बुटोलवासीले, सिङ्गो नगरपालिकाले, हामी सहभागी संस्थाहरूले उहाँको शीघ्र सेवा र उद्धार गर्ने कुराको दिगो व्यवस्थापन गर्न सक्छौँ। हामीसँग त्यो ल्यागत तागत छ, हामीसँग उच्च मानवता छ भन्ने कुरा। र बुटोल सहर मानवताको सहर हो, सभ्यताको सहर हो। मानव हितका निम्ति बुटोलवासी कहिल्यै पनि कमा परन्तु किन्तु भन्नेवाला छैन। त्यो सेवालाई निरन्तर जारी राख्न सक्षम छ भन्ने कुराको संकल्प र प्रतिबद्धता आइसकेपछि हामीले यो घोषणा कार्यक्रम राख्ने निधो गर्यौं।
सडकमा बेसहारा रूपमा जीवन बिताउनुपर्ने बाध्यतामा रहेका मानवहरूलाई उद्धार गर्ने, उपचार गर्ने र आवासको व्यवस्था मिलाउने काममा मानव सेवा आश्रमसँग सहकार्य गरिरहेको उपमहानगरले जनाएको छ। कार्यक्रममा 5 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी, सामाजिक विकास मन्त्री सुदर्शन बराल लगायतले बुटवललाई सडक मानवमुक्त सहर बनाउने प्रतिबद्धता जनाएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका विभिन्न ठाउँमा भइरहेको द्वन्द्व र अनुदारवादी शासन व्यवस्थाका कारण हरेक वर्ष सयौं पत्रकारको हत्या हुने गरेको छ। तर यस वर्ष भने पत्रकारको हत्याका घटनामा केही कमी आएको प्रतिवेदन सार्वजनिक भएको छ।
सन् 2019 प्रेस स्वतन्त्रता, पत्रकारिता र लोकतन्त्रका लागि यो तथ्याङ्कलाई केही सुखद भनिए पनि सन्तोष मान्ने अवस्था भने नरहेको अधिकारकर्मीहरूको भनाइ छ। हालै सार्वजनिक भएको विवरण अनुसार सन् 2019मा संसारभरका 49 जना पत्रकारको हत्या भएको छ। तर अघिल्लो वर्ष विश्वका 94 जना पत्रकारको हत्या भएको तथ्याङ्क सार्वजनिक भएको थियो। पछिल्लो दुई दशकमा औसत प्रत्येक वर्ष 80 पत्रकारको हत्या हुने गरेको जनाइएको छ। रिपोर्टर्स विथआउट बोर्डरले गत मंगलबार सार्वजनिक गरेको प्रतिवेदनमा हत्या हुने पत्रकारको संख्या गत 16 वर्ष यताको सबैभन्दा कम भएको उल्लेख गरिएको छ। हत्या गरिएका पत्रकारको संख्यामा ऐतिहासिक रूपमा कमी आएको रिपोर्टर्स विथआउट बोर्डरको भनाइ छ। सबैभन्दा धेरै पत्रकार मारिएको वर्ष सन् 2006 थियो। त्यसै वर्ष मात्रै 155 जना पत्रकार मारिएका थिए। यो संख्यामा आम सञ्चार संस्थामा कुनै न कुनै रूपमा काम गर्ने सबैलाई जोडिएको छ। गएको 16 वर्षमा अफगानिस्तान पत्रकारका लागि सबैभन्दा खतरनाक देशको रूपमा कायम छ। काबुलमा एउटा बम विस्फोटको समाचार सङ्कलन गर्न गएका 9 अफगानी पत्रकार मारिएका थिए। दोस्रो आत्मघाती विस्फोटमा पत्रकारकै भेष धारण गरेका आक्रमणकारीले गराएका थिए। पत्रकार हत्याका घटनामा अहिले भने कमी आएको छ। लामो समयदेखि द्वन्द्वग्रस्त मुलुकहरू पनि अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष पत्रकार हत्याका घटना कम भएको पाइएको छ। प्रतिवेदनमा जनाइए अनुसार गत वर्ष सन् 2018मा अफगानिस्तानमा 16, मेक्सिकोमा 11, यमनमा 9, सिरियामा 8, भारतमा 7, पाकिस्तानमा 5, सोमालियामा 5, अमेरिकामा 5, फिलिपिन्समा 3, इक्वेडरमा 3, ब्राजिलमा 3, कोलम्बियामा 2, प्यालेस्टाइनमा 2 र ग्वाटेमालामा 2 जना पत्रकार मारिएका थिए। संस्थाका प्रमुख क्रिस्टोफ डेलोइरले मेक्सिकोमा मात्रै यसै वर्षमा 10 जना र अमेरिकी देशमा कुल 14 पत्रकार मारिएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
अब पालो खेल समाचारको। काठमाडौँ म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका नरेन्द्र रावलले जितेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको प्रतियोगितामा आर्मीकै वेद बहादुर सुनारलाई पछि पार्दै नरेन्द्रले उपाधि जितेका हुन्।
उनले निर्धारित दूरी 2 घण्टा 33 मिनेट 10 सेकेन्डमा पूरा गरे। आर्मीकै ज्ञानप्रसाद भट्टराई तेस्रो भए। यता म्याराथनको महिलातर्फको उपाधि सशस्त्र प्रहरी क्लबकी कान्छीमाया कोजुले जितेकी छिन्। निर्धारित दूरी 2 घण्टा 57 मिनेट 27 सेकेन्डमा पूरा गर्दै उनले उपाधि जितेकी हुन्। यो सँगै कान्छीमायाले काठमाडौँ म्याराथनमा लगातार तेस्रो वर्ष उपाधि जित्दै ह्याट्रिक पूरा गरेकी छिन्। समग्रमा उनको यो पाँचौं उपाधि हो। कान्छीमायाले यसअघिका दुई संस्करणमा समेत जितेकी छिन्। महिलातर्फ आर्मीकी सरिता बासी दोस्रो र निर्जला ताम्राकार तेस्रो भइन्। विजेता नरेन्द्रले 50,000 रुपैयाँ हात पारे। दोस्रो भएका वेदबहादुर सुनारले 20,000 तथा तेस्रो भएका ज्ञानप्रसाद भट्टराईले 15,000 रुपैयाँ हात पारे। महिलातर्फ कान्छीले 50,000 प्राप्त गरिन्। हाफ म्याराथनमा विभागीय त्रिभुवन आर्मी क्लबले वर्चस्व जमाउँदा राजन रोकाया च्याम्पियन बनेका छन्। हाफ म्याराथनमा राजनले निर्धारित दूरी 10 घण्टा 10 मिनेट 26 सेकेन्डमा पूरा गर्दै च्याम्पियन बने। दोस्रो भएका आर्मीकै हरिकुमार रिमालले 1 घण्टा 11 मिनेट 13 सेकेन्डमा दूरी पार गरे। आर्मीकै रामजी बस्नेतले 1 घण्टा 11 मिनेट 21 सेकेन्डसहित तेस्रो स्थान हासिल गरे। महिलामा आर्मीकी पूर्णलक्ष्मी नेउपानेले 1 घण्टा 28 मिनेट 3 सेकेन्डमा दूरी पार गर्दै उपाधि जितिन्। उनले यसअघि गत मङ्सिरमा आयोजना भएको धारा नेपालगञ्ज म्याराथनमा पनि च्याम्पियन बनेकी थिइन्। आर्मीकै सानुमाया कार्कीले 1 घण्टा 30 मिनेट 1 सेकेन्डमा दूरी पार गर्दै दोस्रो स्थान हासिल गरिन्। नेपाल पुलिसकी रेखा विष्टले 1 घण्टा 11 मिनेट 40 सेकेन्डसहित तेस्रो स्थान हासिल गरिन्। हाफ म्याराथनतर्फको महिला र पुरुष दुवैतर्फका विजेताले समान 20,000, दोस्रो हुनेले 13 र तेस्रो हुनेले 7,000 रुपैयाँ प्राप्त गरे। त्यस्तै 5 किलोमिटर दौडमा पुरुषतर्फ विभागीय नेपाल एपीएफ क्लबका अजित कुमार यादव र महिलामा आर्मीकी सरस्वती भट्टराई च्याम्पियन बनेकी छिन्। विभागीय नेपाल एपीएफ क्लबका अजितले 17 मिनेट 19.91 सेकेन्डमा पूरा गर्दै च्याम्पियन बनेका हुन्। महिलातर्फ आर्मीकी सरस्वती भट्टराईले निर्धारित दूरी 22 मिनेट 03 सेकेन्डमा पूरा गर्दै च्याम्पियन बनिन्। 5 किलोमिटर मास्टर्समा यमी महर्जनले 19 मिनेट 17.04 सेकेन्डसहित पहिलो भए। भीम गुरुङ 21 मिनेट 26.50 सेकेन्डसहित दोस्रो तथा कपिल थापा 27 मिनेट 19.5 सेकेन्डसहित तेस्रो भए। महिलामा अनु चित्रकार पहिलो भए। व्हीलचेयर पुरुषमा कृष्णराज चौधरी 15 मिनेटमा 19.84 सेकेन्डसहित पहिलो भए। महिलामा यमी झाँक्री मगरले 21 मिनेट 8.76 सेकेन्डसहित पहिलो भइन्।
र सङ्कटा क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। शनिबार भएको खेलमा न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै सङ्कटाले पहिलो जित निकालेको हो।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सङ्कटालाई जित दिलाउन दिपेश आले मगरले निर्णायक गोल गरे। खेलको 9औं मिनेटमा दिपेशले गोल गरेका थिए। जितसँगै सङ्कटाले दुई खेलमा 3 अङ्क जोडेको छ। सङ्कटा पहिलो खेलमा च्यासलसँग 2-0ले पराजित भएको थियो। एनआरटीको यो पहिलो हार हो। पहिलो खेलमा एनआरटीले सरस्वती युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो। यसअघि शनिबार नै एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा सरस्वती युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै जाउलाखेल क्लबले पहिलो जित निकालेको छ। जाउलाखेलको जितमा विदेशी खेलाडी ड्याडी जुनियर वाम्पले निर्णायक गोल गरे। उनले खेलको 10औं मिनेटमा गोल गरे। जितसँगै जाउलाखेलले दुई खेलमा 4 अङ्क जोडेको छ। सरस्वतीको भने लगातार दोस्रो हार हो।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। अनुसन्धानकर्ता प्रहरी र सरकारी वकिलको दोस्रो राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। साझा दृष्टिकोण विकास गर्न तथा नयाँ कानुनको कार्यान्वयन गर्नका लागि सम्मेलनको आयोजना। नेकपा र राजपा नेपालबीच दुई बुँदे सहमति। राजपा नेपालका अध्यक्ष महत्व भन्नुहुन्छ, सहमतिले 2 नम्बर प्रदेश सरकारमा कुनै असर पर्दैन। मुलुकमा 3 तहको सरकार हुँदा अधिकार बाँडफाँडमा अन्यलता, स्थानीय तहले पनि जिम्मेवार र सतर्क भएर आफ्नो काम गर्नुपर्ने सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईको जिकिर।
पश्चिमी वायुको प्रभावले शनिबार पनि देशैभर आंशिकदेखि सामान्य बदली, उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात। र शहीद स्मारक डिभिजन लिग फुटबलमा सङ्कटा क्लबको पहिलो जित। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।